बच्चालाई बोकेको बाइक चाहिँ
बाइक चाहिँ यहाँनिर लडाउनु खोज्यो र यता फर्किएर हेऱ्यो, म त्यहाँ हेरिरहेको छु।
कहाँनिर लडाउन खोज्यो? यहाँनिर लडाउन खोज्यो।
अनि यो बाइक एकदम यसरी यसरी यता र उता गर्दै पछाडि हेर्दै पछाडि हेर्दै गर्दाखेरि त्यहाँ पुग्दा चाहिँ लडाउनै खोज्यो बाइक, लडाउनु चाहिँ लडाउन खोज्यो त्यो डिलामा लडाउन खोज्यो।
त्यो पछि बाइक। लु ठ्याक्कै तिर लु डिलमा।
अनि यता फर्केर हेऱ्यो, हतार गरो एकदम।
एकदम हतारमा थियो।
दुईजना थिए।
तपाईँले अनुरोध गर्नुभयो धरानबाट, हामी अझै खोजिराख्दैका छौँ, सकुशल भेटौँ भन्ने हाम्रो चाहिँ कामना छ।
हजुर हजुर
आज पनि खोजेर आएको, खोजी तलासी गर्दैछौँ हामीले।
हजुर।
के छ, हामीले खोजी तलासी गरिरहेछौँ, तपाईँ पनि अब त्यता के कस्तो छ चाहिँ पाउनु भएको छ म्यासेजहरू?
म्यासेज केही छैन हजुर। म अस्ति इलाम गएको थिएँ। अब एसपी साहब डिएसपी साहबहरू कार्यालयतिर त निक्ले।
हजुर, के गर्नु त?
हजुर
अनि हामीले हाम्रो मिडियाले तपाईँको अनुरोधमा खोजी कार्य गरिरहेछौँ। अब खोजी कार्य गरिदिइराख्नु कि बन्द गर्नु कि के गरिदिनु? हामी त नभेटाउन्जेलसम्म खोजिदिइराख्छौँ तपाईँको अनुरोधमा।
होइन हजुर, त्यहाँ अब बन्द गर्ने त कुरै भएन अब।
मैले उहाँहरूलाई लाँदैछु, यहाँ नजिकै यो बाटो हुँदै लगेको भन्ने कुरा छ। नभए के यो बाटै बाटो लगेको?
यो बाटै बाटो
यो बाटै बाटो। बुवा अलिक चाँडै आउनु पर्यो, बुवालाई पनि मैले ल्याएँ। बुवाको शुभ नाम के हो? लु गफ गर्दै गर्दै जाउँ त बुवा।
मेरो लक्ष्मीनारायण तिमसिना,
ए लक्ष्मीनारायण तिमसिना। पोहोर को माघको 25 गते चाहिँ ठ्याक्कै यो बाटो बाटो हुँदै चाहिँ निर्भिकलाई लगेको भन्ने तपाईँले भन्नुभयो।
म यो गरामा थिएँ, ऊ त्यहाँ पुगेर फर्केर हेऱ्यो, फर्केर यता फर्केर हेऱ्यो।
क्यामेराम्यानहरू अगाडि प्लिज प्लिज आउनुहोस् अगाडि, अगाडिबाट यस्तो हामीलाई तान्नुहोस् त।
अनि यो बगरको बाटो किन लग्यो यसले, बिरामी केटो लाँदै रहेछ भन्ने रातो भेट रातो
ए आउनु त बुवा, कहाँबाट फर्क्यो त्यो? ठ्याक्कै लडाए पनि यहाँ।
लडाउनु चाहिँ लडाउन खोज्यो त्यो डिलामा लडाउन खोज्यो।
लु ठ्याक्कै तिर लु डिलमा।
अनि यता फर्केर हेऱ्यो, हतार गरो एकदम।
एकदम हतारमा थियो।
दुईजना थिए, अर्को पनि थियो। अनि त्यो केटो चाहिँ यसो त्यसो त्यसो पारेर त्यसलाई समाएर अर्को पछाडिबाट सेभ गरेर अनि ट्याक्क त्यहाँबाट उपरतिर फर्किँदै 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 अनि हेर्दै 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 चट्टै लगिहाल्यो।
यहाँबाट लग्यो गरो।
लग्यो लग्यो ऊ यो डिलामा
कहाँनिर चाहिँ लडाउनु खोज्यो बुवा? जाउँ आउनु, यो डिलमा पनि जाउँ, आउनुहोस् त क्यामेराम्यानहरू, अलिक चाँडै आउनु त, बुवाहरू पनि आउनु। लक्ष्मी दाइलाई पनि मैले छिटै ल्याएँ ल। यहाँ कहाँनिर चाहिँ लडाउन खोजेको ठ्याक्कै?
ऊ त्यहाँ चल्छ, त्यहाँ अलिक खिसको थियो।
ए अलिक तलतिर? ए
अहिले चाहिँ अब ट्र्याक्टरले मार्दै लग्यो।
भनेपछि बाइक चाहिँ त्यो बच्चालाई बोकेको बाइक चाहिँ
बाइक चाहिँ यहाँनिर लडाउनु खोज्यो र यता फर्केर हेऱ्यो, म त्यहाँ हेरिरहेको छु।
कहाँनिर लडाउन खोज्यो? यहाँनिर लडाउन खोज्यो।
अनि यसले यो बिरामी मान्छे यो बगरको बाटो किन लग्यो, बरु माथिबाट लगे भए हुन्थ्यो।
ए भनेपछि त्यो चाहिँ मान्छेले यहाँ लडाएपछि, बाइक लडाएपछि तपाईँलाई फर्केर हेऱ्यो।
बाइक लडाउन चाहिँ खोज्यो, लडाइदिइहाल्यो, तेर्सो पारो।
यता आउनु त क्लियर आउँछ।
अनि मैले चाहिँ त्यो सोचेँ नि त, बिरामी मान्छे रहेछ, अनि यसले यो बगरको बाटो किन लग्यो, बरु यता माथिबाट लग्यो सहिलो बाटो लगे हुन्थ्यो। त्यो केटो त्यसरी उडायो भन्ने थाहा भएन नि त। अनि त्यो यहाँ अब टिफरहरू हिँड्ने बाटो राम्रो बनिसकेको थिएन।
ए
अनि यो अप्ठ्यारो बाटो किन लग्यो यसले भनेर यहाँनिर यसो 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 त्यो केटो यसो तेर्सो पऱ्यो, रातो लगाएको थियो।
ए रातो लुगा लाउने चाहिँ?
त्यो
भनेको त्यो बच्चा
ए बच्चा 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 रोयो रोएन बुवा त्यति बेला?
बच्चा चाहिँ रोइ चाहिँ हालेको थिएन। मैले त उ त्यो माछला गराएर देखेको
भनेपछि बच्चाले रातो गुलाबी रङको लुगा लगाएको थियो, भेस्ट लगाएको।
लगाएको थियो, भेस्ट थियो।
मधुरो कस्तो आएको छ यो त, हेर्नु त के भएको
भनेपछि त्यो लक्ष्मी दाइ यहाँ ठ्याक्कै निर्भिक तामाङले लगाएको लुगा, त्यो दिनको लुगा र
यस्तै हो
उहाँले भनेको त गुलाबी कलरको लुगा लगाएको कि लगाएको।
मिल्दोजुल्दै भयो होइन त? गुलाबी कलरकै कलरको चाहिँ।
फेरि मैले माथि देखाएको थिएँ, भेनाजुले यहाँ देख्नुभएको रहेछ।
घामले।
पछि त्यो सबैले धेरैले देखे, तर त्यो एकिन त्यो अब चोरेर लगेको भन्ने थाहा भएकै पक्रिन सक्थे होइन।
आमा अलि नजिकै आउनु, बुवा आउनु।
यसरी खुट्टो
ए
हजुर
झारो बाइकबाट
अब ती मान्छेको उहाँहरूले देखेको,
एकछिन बुवा, एकछिन एकछिन।
त्यहाँ चाहिँ घुमाउनु पर्ने रहेछ नि त।
अरू सबै मान्छेले देखेको, मैले पनि देखेको कुरा मिल्दोजुल्दो छ। तर प्रशासनले ढिलो नाकाबन्दी गरेको कारणले गर्दा नाका कटायो भन्ने लागेको छ।
राम्रो आएछ नि, यो चाहिँ राम्रो आयो नि।
ठ्याक्कै त्यो हराएकै दिन चाहिँ प्रशासनमा चाहिँ उजुरी भएपछि त्यो नाका चाहिँ बन्द गरेको भए बच्चालाई।
यहाँ अघि उकाउनु पर्ने रहेछ नि त, अघि सुरुदेखि नै यस्तै खिचिरहेछ। यताको सारिहाल्छ।
काँक्राभिट्टा नाकादेखि सारा नाका चाहिँ सिल गर्न सकेको भए यो पिछा गरेको सकिन्थ्यो। अब प्रशासन जङ्गलतिर खोज्न केन्द्रित भयो। अब प्रहरीहरू जङ्गलतिर खोज्न थाले 3-4 दिनमा। पछि त नाकातिर सिल गरिहेऱ्यो, तर पार लागेन,
नाका सिल गरेर पछि पार लागेन।
पार लागेन, अलिकति कटाइसक्यो।
जस्तो निर्भिक तामाङै हो भनेर यहाँले अनुमान गर्नुभयो, तपाईँको दिदीको घर अगाडि चाहिँ बाइक त्यो झ्याम्ले केटाले लडाएको।
म त्यहीँ थिएँ त, त्यहाँ म मौरी चलाइराखेको अवस्थामा नि लडाउन खोज्दाखेरि मात्रै थाहा भएन। सुरु सुरु स्पिड राम्ररी कुदाएको थियो भने त देखिन्थेन हामीले। उनीहरू लडाउन खोज्दाखेरि त देखिएको। त्यो सिँगारी पनि हराउनु, चितुवा पनि कराउनु संयोग मिलेको हो। अब त्यो नानी हराउनु, नानी बोकेर अपरिचित मान्छेहरू नयाँ मान्छे लिएर जानु भनेको अरू विकल्पै नभएको र त्यो निर्भीकै हो भन्ने कुरामा सबैको ठहर रहेको हो।
अलिक डर आएकाले गर्दा त्यो बाइक यता कोल्टे पारो। अनि बाइकबाट ओर्लेर यहीँनेरि यहाँनिर यहाँनिर अलिकति यस्तै खाडल खाडल थियो।
कसो गर, कहाँनिर चाहिँ खुट्टो के गर, जाउँ जाउँ बुवा आउनु, लक्ष्मी दाइ आउनु आउनु। कहाँनिर चाहिँ ए खाल्टो थियो यहाँनिर, कसो गर त्यसको खुट्टा? क्यामेराम्यान अलि नजिकै आउनु है।
अनि त्यो बाइकबाट एउटा खुट्टो तल झाऱ्यो अनि पछाडिको मान्छे ओर्लियो। अनि त्यो केटालाई सोझ्यायो, केटो पनि ढल्नै लड्नै खोज्यो, बाइकै तेर्सो पारो।
त्यो सानो नानी पनि
अनि त्यो पछाडिकाले सोझ्याएर अनि म उता फर्केर हेऱ्यो, मैले त्यहाँ हेरेँ यो मान्छे बिरामी मान्छे त्यता होइन हौ बाटो पनि भन्न खोजेँ मैले त्यसलाई, तर सुनेनन्।
तपाईँले
त्यहाँबाट गयो, त्यहाँबाट पनि फर्केर हेरेँ, त्यहाँबाट उता र यता दोधार पऱ्यो, ऊ त्यहाँ गएपछि त्यहाँबाट अनि उतै लग्यो, यही बाटो लगेको लग्यो।
कता लगो त्यहाँदेखि बच्चालाई? लगेको लगे गर, यो मसान घाट हुँदै लगो। राम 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 है, यहाँदेखि लय गर। त्यो दिन चाहिँ लक्ष्मी दाइ कति बेला थाहा पाउनुभयो यसरी निरभिक तामाङ हराएको भन्ने कुरा चाहिँ?
ए बेलुका साँझ मात्रै थाहा भयो।
भनेपछि कति बजी थियो?
यो लगभग 3:30तिर घटना हुनुपर्छ।
यो हराएकै दिन हो त त्यो लगेको चाहिँ।
हजुर हजुर,
हराएको।
त्यसै दिन त हो त,
अलिकति बुवा नजिकै आउनु होला।
लगेछ हौ बच्चाले।
अनि त्यो 3:30-4 बजीको टाइमतिर यता लगेको होला होइन। त्यो 3 बजीदेखिको टाइम उता हुनुपर्छ, हामीले घडी एकछिन हेरी होइन।
अँ अँ अँ
बेलुका बर्फ्याङ पुगेर त्यो चौकीमा चाहिँ पुलिसहरू नानी हराए खोज्न गएको अरे भनेपछि बेलुका साँझमा थाहा भयो।
अँ
त्यो पनि भोलिपल्ट पनि त्यो निर्भिकै हो अथवा त्यही नानी योबाट हरायो भन्ने भएन।
अँ
अनि पर्सि भोलिपल्ट मात्रै हामीलाई दिउँसो थाहा भयो कि नानी हराएको थियो। अनि लु त्यो नानी त यसरी मोटरसाइकलमा लग्यो भनेर मैले भोलिपल्ट बेलुकै चौकीमा मैले भन्ने, चौकीमा भोलिपल्ट पर्सिपल्ट इन्सपेक्टर पनि आएको थियो विष्णु खड्का, यस्तो यस्तो हो हामीले देखेको यसरी लग्यो भनेपछि उहाँहरूले तुरुन्तै नाकासिल गरेर लाग्नुभयो, जङ्गलतिर खोज्ने कुरा जारी हो।
जानकारी गराउनु भयो दाइले? अँ अँ लगभग प्रहरी कतिको सङ्ख्यामा परिचालन गरे यहाँ इलाममा?
धेरै प्रहरी परिचालन भए। सुरुमा त 20-30 जनाको सङ्ख्यामा परिचालन गरेको थियो, पछि पछि गएर त 100-150 200 जनासम्म प्रहरी परिचालन गरे।
भनेपछि जङ्गलमा प्रहरी परिचालन गरे,
जङ्गल गाउँ घर गाउँ खानपान सबै गरे सबै,
जम्मै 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 खोजेन,
खतरा खुत्रुक सबैतिर हेरियो।
तर सशस्त्र प्रहरी गरेर जम्मा चाहिँ 150-200 जनाको रूपमा परिचालन गरेर हेर्दा पनि पार लागेन। त्यो जबकि हाम्रो विचारले हामीले देखेअनुसार हो भने चाहिँ जङ्गल यो कटाइसकेको थियो क्या,
नाका कटाइसकेर
ए
नानीलाई कटाइसकेको थियो। अब खोजी हेरेँ पार लागेन। प्रशासनको र अथवा सूचनाको कुरा चाहिँ उनीहरूलाई ढिलो प्राप्त भएर पनि प्रशासन असफल भएको हो भन्ने कुरा मलाई लाग्छ।
तपाईँको अनुमानमा ठ्याक्कै बुवाले त्यो दिन देख्नुभएको दृश्य र त्यो फोटोसँग मिल्दोजुल्दै आएको कुरो त होइन? बाबुले पनि गुलाबी कलरको चाहिँ लुगा लगाएको, बेस्ट लगाएको थियो कि त्यो बेस्ट लगाएको थियो भयो।
लाएको, भेस्ट लाएको।
यो केटा जो बाइक हाँक्ने थियो नि दुइटा, एउटा झ्याम्ले भनौँ एउटा चाहिँ अँ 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 अँ
एउटा अलिक कपाल लामो, सुरुवाल हाफ प्यान्ट लगाएको, सुरुवाल पनि पुरा नलाएको। त्यो पछाडिकाले चाहिँ त्यो केटो पनि लड्न खोज्यो, पछाडिको चाहिँ ओर्लिगयो, त्यो बाइक यसो यसो पारेर फर्केर हेर्दा खालि यता डरले यता फर्केर त म यो सुकेका ठुटानेरी थिएँ उति टरामा।
अँ अँ ए पुरै डरले। अँ अँ
त्यो सबै अनुमान गर्दाखेरि चाहिँ यी चोरेरै लगेको हो भन्ने कुरा भएर हामीले त्यो अनुमान गरेका हौँ।
यता किन लगो त्यसले, त्यो बिरामी मान्छे रहेछ भन्ने मलाई लाग्यो।
तपाईँहरूले अनुमान गर्नुभयो।
त्यो बिरामी मान्छे यता किन लगो बाटो बिना, यो घरको बाटो बरु माथि लगे भए
सधैँ सधैँ यहाँ बिरामी हुँदा यो बाटो हिँडाउँथे कि हिँडाउँदैन थियो? यो मसान बाटो?
हिँडाउँदै थियो उता जङ्गलबाट सजिलो बाटो हिँड्थ्यो,
सजिलो मान्छे
ए जङ्गलबाट हिँडाउँथे, सजिलो बाटो।
सजिलो बाटो हिँड्थ्यो।
भनेपछि यो मसान बाटो मसान घाट हिँडाउँदैन थिए?
यो मसानघाटको बाटो चाहिँ अब चोरी तस्करीको रूपले हिँडाएको,
को रूपले हिँड्ने।
अँ
कोही मान्छेसँग भेटघाट नहुने बाटो भएको हुनाले यो बाटो हिँडाएको भन्ने अनुमान हो।
अलि पछि पछि चाहिँ ट्र्याक्टरले भ्याकुले त्यो स्क्याभेटरहरू हिँडेपछि के भएपछि अलिक पेलिएपछि अरू पनि हिँड्छन्, अरू साना गाडी पनि हिँड्छन्।
ए यो बाटो ए अहिले तत्कालै हिँड्दैनन्,
अहिले हिँड्दैन, तर हिँड्न सुरु गरे अब चाहिँ पानी सुक्यो नि त।
अब हिँड्दैछन्। अँ ठ्याक्कै आमा पनि आउनुभएको छ। आमा नमस्कार, शुभ नाम यहाँको?
नमस्कार, मेरो उर्मिला घिमिरे।
दाइसँग त परिचय गर्नु छ। दाइ नमस्कार, शुभ नाम दाइ?
नमस्कार, म लक्ष्मीकान्त घिमिरे, रुङ 2 बर्फल्याङ।
हजुर।
यो निर्भीकलाई खोज्ने कुरामा धेरै हामीले पनि लगानी लगायौँ, खोज्यौँ, प्रहरीसँग खोज्यौँ, युट्युबर साथीहरूसँग, पत्रकारहरूसँग धेरै खटियो, तर अहिलेसम्म भेटिएन।
भेटिएन।
यो दुःखदायी कुरा छ, हाम्रो सबैको प्रतीक्षाको विषय हो यो। भेटिए अझै पनि हुन्थ्यो, काहीँ केही भएदेखि हुन्थ्यो भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ, अरू त केही विकल्पै रहेन।
दाइ ठ्याक्कै चाहिँ निरभिक तामाङको हजुरबाले धरानबाट पनि बिरु सर प्लिज तपाईँको मिडियाबाट खोजिदिनु होइन, तपाईँलाई अत्यन्तै चाहिँ हामीले सम्झेका छौँ अनि त्यहाँ धेरैलाई सम्झेका छौँ जसले यताबाट लगे, चोरेर लगे अथवा बाइकमा लगेर लाँदै गरेको देखे त्यहाँ स्थानीय गाउँलेहरूसँग, उहाँहरूलाई पनि हामीले अत्यन्तै धेरै चाहिँ सम्झिरहेका छौँ। उहाँहरूको पनि धेरै ठुलो सहयोग रहनेछ भनेर उहाँले हामीलाई बारम्बार फोन गर्नुहुन्छ अनि भिडियो बनाइदिनु प्लिज, खोजिदिनु नाति भनेर अनुरोध गरेपछि तपाईँहरूसँग हामी प्रत्यक्ष रूपमा यहाँ निरभिक तामाङै हो भनेर चाहिँ 2080 सालको माघ 25 गते बिहिबारको दिन होला होइन लक्ष्मी दाइ? त्यो दिन चाहिँ ठ्याक्कै बिहिबार सायद 25 गते भनौँ न, माघको 25 गते,
बुधबार कि बिहिबार हो? माघ 25 गते हो।
25 गते
त्यो दिन चाहिँ यसै बाइकमा चोरेर लगेको देख्ने प्रत्यक्षदर्शी बुवा हुनुहुन्छ भन्ने हिसाबमा हामी आएका छौँ होइन?
3 बजे लगभग त्यस्तै समय हो।
म पनि छु त्यहाँ देखिरहेको छु। अब हामीले नानी हराएको, नानीले यसरी चोरेर लाँदैछन् भन्ने खबर भएको थियो, हामी पक्रिन सक्थ्यौँ।
त्यसरी सर बाइक त्यो हिँडाएन, उ त्योदेखि यसो यताउता यताउता गर्दै पछाडि हेर्दै, पछाडि
आत्तिएको अवस्थाले गर्दा कुदाएका थिए बाइक, कुद्ने
भनेपछि ए
फर्केर हेर्थ्यो, एकदम
डराएको अवस्थाले कुदाएको हुनाले त्यो शङ्काजनक हो क्या।
ए पुरै
त्यो बाइक
एकदम पछाडि,
बाइक कुदाउने डराइरहेको थियो।
डराएको पछाडि हेर्दै फेदै आउँदैछन् कि भनेर डरले
एकदम पछाडि फर्केर हेर्छ। अनि त्यसो गर्दा गर्दै यहाँ आएर पछाडि फर्किने हुँदा चाहिँ यहाँ लडाउनै खोज्यो, पछाडिको चाहिँ फुत्तै ओर्लिएर अनि त्यो नानीलाई यसरी समाएर बाइकमा सोझ्यायो अनि फेरि चढेर अनि लग्यो।
ए अँ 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 फेरि लगो। नानी रोइदिएको त केही अनुमान हुन्थ्यो है दाइ त्यति बेला?
हुन्थ्यो नि, रोएन नि।
त्यो सम्भवै थिएन। हामीले त्यो अब आफ्नै नानी लगेको पनि भन्न सक्छन्, तर ती जब फर्किँदै फर्किँदै हेरेर हिँडाए बाइक उनीहरूले लडबडाए, त्यो कारणले गर्दा चाहिँ उनीहरूको चोरेको हो भन्ने कुरो हामी चाहिँ
अनि बाइक लडबडायो, सिधा लगेन नि त,
बच्चा चोरेकै भनेर अनुमान गर्नुभयो
अनुमान के अब ग्यारेन्टी गर्न
अनुमान चाहिँ गर्यो।
कि कसैले कसैको आफन्तबाट चाहिँ कोही कतै चाहिँ मान्छेले त्यहाँ नजिकैको कोही उहाँहरूको आफन्त त होइन होला, र पनि कोही कतैले गाउँका मान्छेले ती चिन्ने जान्ने त्यो बच्चा चिन्ने जान्नेले बा चोरेर लगेका हुन् कि?
सकिन्छ होइन, केही भन्न सकिएन। त्यो अब हामीले त्यो अब भगवान् जाने होइन, अब मानव तस्कर यो त्यस्तो बच्चालाई चाहिँ त्यसो नगर्नुपर्ने भन्ने नै लाग्छ हामीलाई।
आमा पनि केही कुरा बोल्न खोज्नुहुन्छ। आमा, आज निरभिक तामाङ हराएको 9 महिना 20 दिन भयो। आज चाहिँ मङ्सिर 2081 सालको मङ्सिर 15 गते होइन, ठ्याक्कै 9 महिना 20 दिन भयो।
हजुर।
निर्भीकको हजुरबाले चाहिँ बिरु सर प्लिज खोजिदिनुहोस् भने चाहिँ हामी आएका छौँ होइन।
एकचोटि यो छ्यागुमा
अब नानी नातिको पीडा बाबुआमालाई कस्तो दिन बितिराख्या
है।
त्यो एकचोटि यो पाँचथरको यो तल छ्यागु भन्ने ठाउँमा एउटा केटो छ, पालिएको एउटा केटो छ भनेर एकचोटि यहाँ आइयो
होला होइन। अब जस्तै पनि त्यो निरभिक तामाङ भेटिनु चाहिँ पऱ्यो। यस्तो प्रशासन लाग्दा, यस्तो मिडियाहरू लाग्दा भेटिन सकेनन्, साह्रै दुःख लाग्दो
गयो त मिडियाहरू गयो होइन हुन्छ नि,
होइन,
कुरा छ। हामीलाई नि कस्तो हुन्छ त्यो मम्मीले कसरी खप्या होला।
गए जान्छ त्यहाँ, त्यो सुन्न आएको थियो कि
आमा कोही कतै निर्भीकलाई भेट्नु पर्ने देख्नु भने जानकारी गराउनुहोस् ल,
मेरै हो कि त्यहाँ गएर दिउँ
ल ल भेटिएछ भने
हामी पनि आउँछौँ।
भनेर पनि आइयो फेरि होइन होइन।
हामी जानकारी गराउँछौँ बिचरा कि आमालाई कस्तो भयो, बाबुलाई कस्तो भयो।
ल आमा, thank you. ल आमा। दर्शकमा अब हामी अलिकति फर्किन्छौँ, बुवा आउनु न ठ्याक्कै लक्ष्मी दाइ फर्किनु, क्यामेराम्यानहरूलाई पनि मैले बोलाएँ। ठ्याक्कै तपाईँ चाहिँ त्यो 2080 सालको माघको चाहिँ 25 गते चाहिँ त्यहीँ काम गर्दै हुनुहुन्थ्यो?
यही ठाउँमा थिएँ,
ए यो यहाँ ठाउँमा के गर्दै हुनुहुन्थ्यो बुवा त्यहाँनिर?
तोरी।
त्यहाँ तोरी भरेको थियो, त्यो यहाँ पानी लाउँछ
ए अँ ए ए अँ तोरीमा पानी लाउँदै हुनुहुन्थ्यो माघको त्यो 25 गते।
अनि त्यो बाइक एकदम यसरी यसरी यता र उता गर्दै पछाडि हेर्दै पछाडि हेर्दै गर्दाखेरि त्यहाँ पुग्दा चाहिँ लडाउनै खोज्यो बाइक।
अँ बाइक अँ बच्चा छ बिचमा, बच्चा छ।
अनि फेरि बच्चा बिचमा छ, त्यो पछाडिको खुट्टा ओर्लिएर त्यो बच्चालाई सोझ्यायो। अनि त्यो अगाडिको चाहिँ धेर फर्केर हेर्थ्यो खालि यता।
कस्तो थियो त्यसको मोडा कस्तो थियो? त्यो लगभग कुन समुदायको मान्छे हुनु के विचार गर्नु अनुमान?
त्यो अब मैले त अब यहाँ
कालो कालो
कालो हो र
चिलिक्क देखेँ, उहाँ पुर्याइहाल्यो
कालो कालो मान्छे हो, अलिअलि कालो
लगभग कुन कुन
कालो कालो
थियो।
कुन समुदायको हुन्थ्यो लगभग अनुमानमा?
त्यो अनुमानमा
राई, लिम्बू, छेत्री, बाहुन?
त्यस्तो हामीले अनुमान त होइन, छेत्री बाहुन भन्दा पनि यो मधेसी मूलको हो कि अथवा
राई लिम्बू,
जस्तो कालो खालको मान्छे छ,
कालो खालको मान्छे थियो।
कालो खालको, पुरै कालो भनेपछि यो भारतीय मूलकै अथवा केही काला?
कपाल अलि लामो छ, कपाल अलि लामो छ,
यताका पनि काला काला केटाहरू हुन्छ नि, त्यस्तो पनि हुनसक्छ होइन। जे हामीले नचिनेको केटाहरू थियो, झलक्क हेरेर चिनिएन।
नचिने।
चिनिएन भनेपछि
त्यो बाइक लडाउन खोजेकाले चाहिँ त्यो चोरेकै हो, एकदम चोरेकै हो, चोरेकै हो, ग्यारेन्टेड हो त्यो।
निरभिक तामाङलाई चोरेकै भन्ने अनुमान गर्नुभयो।
किनभने त्यतिका बाटामा सर र चलाउने त यादै नगरी लगिहाल्छ नि। तिनजना थिए, बिचमा थियो नानी, यहाँ एकदम फर्किँदै हेर्दै गर्थ्यो एकदम पछाडि त्यो अगाडिको चलाउने चाहिँ पछाडिकाले समाएर थियो।
यो त होइन रहेछ। ए उठा हेर्नु त, मेरो सिम होइन यो त। हेलो हजुर, हेलो
त्यहाँ पुग्दा चाहिँ फर्केर हेर्ने आउँदाखेरि बाइकै लडाउला जस्तो गरेर त्यो पछाडिको ओर्लिएर त्यो नानीलाई सोझ्याएर अनि त्यहाँबाट गए।
हजुर, को बोल्नुभयो? कसलाई कल गर्नुभयो?
त्यहाँ गएर यता हो कि उता हो दोधार भयो त्यहाँ।
त्यहाँ माथि पनि त्यही भएको, दिदीहरू घर अगाडि पनि त्यही लडाउन खोजेर धर्म आएर पछाडिको मान्छेले खुट्टा टेकेर होइन नानीलाई
निर्भिकको बाजे हुनुहुन्छ कि? निर्भिकको बाजे हो तपाईँ?
पछाडिको मान्छेले खुट्टा टेक ओर्लिकन।
सोझ्याएर लिएर गएको।